नमस्कार सम्पूर्णलाई स्वागत छ एनपी नेपाल युट्युब च्यानलमा। सूचना अनि मनोरञ्जनको संवाहक एनपी नेपाल युट्युब च्यानललाई तपाईहरूले सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई तुरुन्त सब्स्क्राइब गरिहाल्नुहोस् अनि नोटिफिकेसनका लागि बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। 29 अगस्टबाट मलेसियामा चलिरहेको एसिया कप छनौट प्रतियोगितामा भोलि नेपालले आफ्नो तेस्रो खेलमा आयोजक मलेसिया विरुद्ध खेल्नेछ। खेल नेपाली समयअनुसार बिहान 7:15 बायुमास ओभलमा सुरु हुँदैछ। दुई खेलमा दुई खेल नै हारेको नेपालले प्रतियोगितामा रहिरहनका लागि भोलिको खेल जित्नै पर्ने दबावमा छ। पहिलो खेलमा नेपाल ओमानसँग 7 विकेटले पराजित भएको थियो भने दोस्रो खेलमा युएई विरुद्ध 78 रनको विशाल अन्तरले पराजित भएको थियो। अर्कोतर्फ पहिलो खेलमा प्रतियोगिताको दावेदार नै मानिएको हङकङलाई हराएको घरेलु टोली दोस्रो खेलमा ओमान विरुद्ध पराजित भएको थियो। एक समय ओमानलाई दबावमा राखेको मलेसियाले अन्तिमतिरका विकेट लिन नसक्दा हार बेहोर्नु परेको थियो। जारी प्रतियोगितामा ब्याटिङ र तेज बलिङमा उत्कृष्ट प्रदर्शन गर्न नसकेको नेपाल भोलिको खेलमा आफ्ना त्रुटिहरू सच्याउँदै मलेसियालाई कुनै पनि हालतमा पराजित गर्नुपर्ने लक्ष्यका साथ मैदानमा उत्रदैछ। यता घरेलु मैदानको फाइदा उठाउँदै समग्रमा जारी प्रतियोगितामा राम्रो प्रदर्शन गरेको मलेसियाले भोलि नेपाल विरुद्ध उच्च मनोबलका साथमा मैदानमा उत्रनेछ। नेपाल र मलेसिया बीच भएको अन्तिम 5 खेलमा 5 खेल जित्न सफल नेपाली टोली भोलि पनि मलेसियालाई पराजित गरी आफ्नो एसिया कप खेल्ने लक्ष्य जीवित राख्न चाहन्छ। Nepal, Oman, Hong Kong, UAE, Singapore र आयोजक मलेसिया गरी 6 टोली सम्मिलित यो प्रतियोगिता सेप्टेम्बर 6 सम्म चल्नेछ। यस प्रतियोगिताको विजेता टोलीले 5 एसियाली टेस्ट राष्ट्रहरूले खेल्ने एसिया कप छनौट खेल्नेछ भने डिसेम्बरमा आयोजना हुने इमर्जिङ टिम्स एसिया कपमा समेत स्वत छनौट हुनेछ। युएईमा सेप्टेम्बर 15 देखि 28 सम्म आयोजना हुने एसिया कपमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान खेल्नेछन् भने बाँकी एक राष्ट्रको टुङ्गो एसिया कपको छनौट प्रतियोगितापछि हुनेछ। नेपालले अझै पनि एसिया कप खेल्नका लागि आफ्ना बाँकी रहेका 3वटा खेलमा जित हात पारै अन्य टोलीको नतिजामा भर पर्नुपर्ने अवस्था छ। यद्यपि कयौं पटक भाग्यले साथ दिएको नेपाली टोलीलाई यसपटक पनि साथ नदेला भन्न सकिन्न। यस्तै विविध सामग्रीहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।